जय मसीह। आज 19 जनवरी 2020 तदनुसार 5 माघ 2076 आइतबार। आज हामी माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ उहाँको नाउँमा। आज हामी परमेश्वरको वचन यूहन्ना 14:1-14 पाठ गर्नेछौँ। तिमीहरूको हृदय व्याकुल नहोस्, तिमीहरू परमेश्वरमाथि विश्वास गर्दछौ, म माथि पनि विश्वास गर। मेरा पिताको घरमा बस्ने ठाउँहरू धेरै छन्, त्यसो नभए के म तिमीहरूलाई भन्ने थिएँ र कि तिमीहरूका निम्ति ठाउँ तयार पार्न म गइरहेछु। थोमाले उहाँलाई भने, हे प्रभु, तपाईँ कहाँ जाँदै हुनुहुन्छ हामी जान्दैनौँ, तब हामीले बाटो कसरी चिन्ने? येशूले तिनलाई भन्नुभयो, बाटो, सत्य र जीवन म नै हुँ। मद्वारा बाहेक कोही पनि पिता कहाँ आउन सक्दैन। तिमीहरूले मलाई चिनेका भए मेरा पितालाई पनि चिन्ने थियौ। अबदेखि उसो उहाँलाई चिन्दछौ र उहाँलाई देखेका छौ। फिलिपले उहाँलाई भने, हे प्रभु, हामीलाई पिता देखाइदिनुहोस्, त्यति भए हामीलाई पुग्छ। येशूले तिनलाई भन्नुभयो, फिलिप, यतिको समयसम्म म तिमीहरूसँग छु, तैपनि तिमीले मलाई चिन्दैनौ। जसले मलाई देखेको छ त्यसले पितालाई देखेको छ। तिमी कसरी भन्न सक्छौ हामीलाई पिता देखाइदिनुहोस्? म पितामा छु र पिता ममा हुनुहुन्छ भनेर के तिमी विश्वास गर्दैनौ? जुन बाणी म तिमीहरूलाई भन्दछु त्यो मैले मेरो आफ्नै अधिकारमा बोलेको होइन, तर ममा बास गर्नुहुने पिताले आफ्नो काम गर्नुहुन्छ। मलाई विश्वास गर कि म पितामा छु र पिता ममा हुनुहुन्छ, नत्र भने यी कामहरूकै खातिर विश्वास गर। साँच्चै म तिमीहरूलाई भन्दछु, जसले मलाई विश्वास गर्दछ त्यसले मैले गरेका काम पनि गर्नेछ र तीभन्दा ठुला काम गर्नेछ, किनभने म पिता कहाँ गइरहेछु। तिमीहरूले मेरो नाउँमा जेसुकै मागे तापनि पुत्रमा पिताको महिमा होस् भनेर म त्यो गर्नेछु। तिमीहरूले मेरो नाउँमा कुनै थोक माग्यौ भने म गरिदिनेछु। आमेन। तिमीहरूले मेरो नाउँमा कुनै थोक माग्यौ भने म गरिदिनेछु। यूहन्ना 14:14 लेखिका यहाँ जोड दिनुहुन्छ र लेखिका आफ्नो अनुभवलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। म एउटा विश्वासी परिवारमा जन्मिएको थिएँ, तर मैले एउटा अविश्वासीसँग विवाह गर्न पुगेँ। हाम्रो विवाहको 25 वर्षपछि मेरो श्रीमान कुनै रोगको कारण अस्पतालमा भर्ना हुनुभयो। डाक्टरहरूले उहाँको रगतमा सङ्क्रमण भएको कुरा बताए, जसबाट उहाँलाई मांसपेशी दुख्ने, टाउको दुख्ने र शरीर दुब्लो र कमजोर हुने अवस्था सिर्जना हुँदै गयो। त्यसैले जस्तोसुकै परिस्थिति भए तापनि म परमेश्वरमाथि विश्वास गर्दछु। चाहे स्वस्थ अवस्थामा होस् या रोगी अवस्थामा होस् भनी मैले मेरो श्रीमानलाई उत्साह दिने निर्णय गरेँ र उहाँलाई परमेश्वरमाथि भरोसा गर्ने सल्लाह पनि दिएँ। उहाँको रोगको कारणको बारेमा डाक्टरहरू पनि अनभिज्ञ नै भइरहेका थिए, तर मलाई हृदयबाट नै थाहा थियो कि परमेश्वर त्यो रोगको बारेमा सचेत हुनुहुन्थ्यो र सहायता गर्नको निम्ति तयार हुनुहुन्थ्यो र परमेश्वरको साथ हामीसँग रहोस् भनी मसँगै प्रार्थना गरून् भन्ने हेतुले मैले श्रीमानलाई बाइबलबाट विभिन्न उत्साहका पदहरू पाठ गर्न दिने काम पनि गर्दथेँ। करिब 2 हप्ताको अन्तरालपछि मेरो श्रीमानले परमेश्वरलाई ख्रीष्ट येशूको नाउँमा ग्रहण गर्नुभयो र उहाँको जीवन ख्रीष्टमा सुम्पने प्रण गर्नुभयो। हाम्रा दुई विश्वासी छोराछोरी र म श्रीमान हामीसँगै ख्रीष्टमा एक हुनुभएको कुराबाट निकै हर्षित भएका थियौँ। साथै उहाँको उपचारको घडीमा हामी सबैजना परमेश्वरमाथिको विश्वासमा स्थिर हुन सक्यौँ र अन्ततः मेरो श्रीमानले आफ्नो रोगबाट छुटकारा पाउनुभयो। आमेन। आजको विचार, हरेक दिन म ख्रीष्टलाई नचिन्ने व्यक्तिहरूको निम्ति प्रार्थना गर्नेछु। प्रार्थना। दयालु परमेश्वर, हामीलाई तपाईँमाथि विश्वास र भरोसा गर्न सिकाउनुहोस्। हामीले गर्ने विश्वासका कार्यहरूमा तपाईँले हामीलाई सहायता गर्नुहोस्। येशूको नाउँमा हामी प्रार्थना गर्दछौँ, आमेन। आजको लेखिका प्रान्टोम पोनगाई, थाइल्यान्ड। आजको प्रार्थनाको विषय परिवारमा ख्रीष्टलाई विश्वास नगर्ने सदस्यहरूको निम्ति।